धन्यवाद।
मान्य उमा रेग्मी, 3 मिनट।
सम्माननीय सभामुखज्यू, यो पेट्रोलियम पदार्थको मूल्यवृद्धि यो सरकार आइसकेपछि 5 पटक भइसक्यो र अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने मूल्य घटेकै छ, तर नेपालमा भने दिनदिनै मूल्य वृद्धि भएर जनताको ढाड छेकिएको छ। यो सरकारले कस्तो सुखी नेपाली, कस्तो समृद्ध नेपाल बनाउन खोजेको हो, यस्तै किसिमको हो कि के हो? त्यसकारणले म यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि तुरुन्त रोकोस्, जोरदार माग राख्न चाहन्छु।
जोरदार माग राख्न
सम्माननीय सभामुखज्यू, चितवनको भरतपुर हाकिम चोकदेखि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल हुँदै, चोक बजार हुँदै, गीतानगर हुँदै माडी ठोरी निक्लिने हुलाकी सडकको सत्य तथ्य के हो? आज जनता आन्दोलित छन्। 36 मिटर, एक साइडमा 36 मिटर हटाउँछ रे भनेर त्यहाँ जनता आन्दोलित छन्। हजारौँ हजार जनताको घरबार विहीन हुने अवस्था छ। हस्पिटल, क्यान्सर हस्पिटल आधाभन्दा बढी हस्पिटल जाने अवस्था छ। त्यसो भएको हुँदा यसको सत्य तथ्य के हो? यो हल्लाको साँचो कुरा के हो? यो कुरा सम्बन्धित सभामुखज्यू मार्फत सम्बन्धित छ। यो बिचबाट हस्पिटल छ, क्यान्सर हस्पिटलका बिरामीहरूलाई त्यो रोडबाट क्रस गर्नुपर्दा हात समातेर डोर्याएर के मुलाएका के अरे चाहिने बिरामीहरूलाई लैजानुपर्ने अवस्था छ। यो अवस्थामा त्यहाँबाट त्यही ठाउँबाट चाहिने यो तीव्र गति 24 घन्टा गुड्ने गाडी गुडाउनुभन्दा गोन्द्राङ, भरतपुरको गोन्द्राङदेखि बरन्डाबार जङ्गल किनार हुँदै जगतपुर जोडिने बाटो गएको छ, त्यो सञ्चालनमा छ अहिले पनि। र त्यो बाटोलाई हुलाकी सडकको रूपमा वैकल्पिक रूपमा यदि हुलाकी सडक त्यो बाटो लग्यो भने कुनै पनि मानव बस्तीमा यो के अरे चाहिँ क्षति हुने छैन, हस्पिटलमा क्षति हुने छैन र एउटा राम्रो निकास निस्कनेछ। त्यसकारणले सरकारको सभामुखज्यू मार्फत यो वैकल्पिक बाटो भएर जानको निमित्त पनि र हजारौँ मानिसको घरबारविहीन हुने अवस्था, 10 धुरमा जग्गा किनेर घर बनाएर ऋण गरेर के अरे चाहिँ जनताहरू बसिरहेका छन्। कति सरकारले मुआवजा दिन सक्छ र यो सारा घरबारविहीन हजारौँ मानिस हुन्छन्। यसलाई रोक्नको निमित्त र वैकल्पिक बाटो हुँदाहुँदै त्यो वैकल्पिक बाटो प्रयोग गर्नको निमित्त पनि सम्माननीय सभामुखज्यू मार्फत म सम्बन्धित निकायको, सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु।
मान्य सदस्य,
हस्, धन्यवाद सभामुखज्यू।
मान्य शान्ता चौधरी।